गाई जाजरकोटमा फेरि भर्खरै अहिले भूकम्प आएको छ। अहिले 8:11 भयो। 2080 कार्तिक 17 गते आएको भूकम्पको झक्का अझै पनि मान्छेहरूमा डर त्रास मरेको छैन। फेरि पनि भूकम्प आइसक्यो। जाजरकोटमा फेरि भूकम्प आयो। मान्छेहरू बजारमा हेर्नुहोस्, रोडमा यसरी बाहिर हिँडिरहेको छन् होइन। यो सेकेन्ड चाहिँ झ्याप्पै म पनि भित्रै बसेको थिएँ। अब यो जाजरकोटको यो जिल्ला प्रहरी कार्यालयको यो ट्राफिक, जो जाजरकोटको जिल्ला ट्राफिक प्रहरी कार्यालय पोस्टमा एकछिन बसेर त्यहाँ गफ गर्दै थिएँ स्टाफ दाईहरूसँग। त्यतिखेर ठ्याक्कै भूकम्प आयो। भूकम्प आएर हेर्नु साथीहरू है, सबै मान्छेहरू बाहिर रोडमा छन्, बजारमा छन् है, सबै मान्छेहरू बजारमा छन्। 2080 कार्तिक 17 गतेको भूकम्पको दोष डर त्रास अहिलेसम्म उनीहरूको मनबाट हटेको छैन। यत्रो मान्छेहरू सबै बजारमा हिँडिरहेको छन्, सबै घर छोडेर, यो पुरा घरहरू छोडेर बाहिर आइसके मान्छेहरू। यहाँ अब प्रहरीहरूले पनि गस्ती गरिरहेको छ। कस्तो छ के छ अवस्था, त्यसको सिचुएसन कस्तो भएको छ के भएको छ बुझ्दैछन्। सब मान्छेहरू यसरी रोडमा बजारमा बाहिर आएर बसिरहेको छन्। एकदमै खतरा त्रास दियो क्या। एकचोटि पहिला पनि हल्लियो, मलाई आफै म यहीँ छु लाइभ, पहिला पनि हल्लियो, म पनि बाहिर आएर यसो रोडमा बाहिर आएँ, के भइरहेछ खोइ, मान्छेहरूले हल्ला खल्ला गऱ्यो भने बाहिर आएको। फेरि अझ सेकेन्डचोटि फेरि अझ 2-3 मिनटमा फेरि ठ्याक्कै हल्लिएको 2 मिनट 3 मिनटमा फेरि आयो क्या। यस्तो त्रास भइरहेछ। हेर्नुहोस् गायो, सब मान्छेहरू हेर्नु त रोडमा छन्, पुरै मान्छेहरू रोडमा आएर उभिरहेछन् घर छोडेर। भूकम्पले फेरि त्रास दिएको है। हेर्नु मान्छेहरू यसरी रोडमा उभिरहेछन् है। भूकम्पले हल्का भुइँचालो आयो त दिदी, मान्छे भुइँचालो आयो भने पुरै रोडमा छन् है गाइस, पुरै रोडमा छन्, सब मान्छे रोडमा छन् है। सब रोडमा आइसक्यो क्या। यस्तो डर त, यस्तो त्रास दियो क्या भुइँचालोले। 81 क्या, 81 पुरै हल्लियो क्या गाइज। गाइज अहिले म के भनौँ होइन गाइज, अब आज ठ्याक्कै मेरो फ्यामिली पनि घरबाट आउँदैछ होइन। अहिलेसम्म नआएको कारणले गर्दा म यहाँ बस पार्कमा कुरेर बसिरहेको छु। कोलपुरबाट आएको बस अहिलेसम्म आएको छैन, हाइसमा आउँदैछन्। हाइस बिच बाटोमा बिग्रेर अलिकति टाइम लाग्यो, कुदुमा गाडी रोकियो, त्यही भएर कुदुतिरबाट भर्खरै हिँडेँ अरे। म पनि यहाँ बस पार्कमा मेरो फ्यामिलीलाई रिसिभ गर्न आएको थिएँ, तर ठ्याक्कै भुइँचालो आयो। भूकम्प आइसकेपछि हेर्नुहोस् है गाइज, सब मान्छेहरू रोडमा छन् क्या। मलाई पनि डर लाग्यो क्या, मलाई पनि डर लागिरहेको छ क्या। आज मेरो फ्यामिली ठ्याक्कै यहाँ आउने दिन आजै हेर्नु न भुइँचालो आइरहेछ, मलाई यस्तो डर लागिरहेछ, म नबोलाउनु पर्ने रहेछ जस्तो लाग्छ गाइज है। हेर्नु यो सब मान्छेहरू अहिले रोडमा छन्, सब मान्छेहरू यस्तो रोडमा आइरहन्। यहाँ प्रहरीले गस्ती पनि गरेको छ, सबैसँग सोधपुछ गर्दैछ होइन, बुझ्दैछ। मान्छेहरू यसरी रोडमा आएको छन् गाइज। अब के हुन्छ थाहा छैन। जाजरकोटको बसाइ एकदमै दुःखदायक होला जस्तो छ। अघिल्लो वर्ष पनि ठ्याक्कै भूकम्पले असर गरेको समय, अझ फेरि यो वर्ष पनि भूकम्पले असर गर्यो। अहिले अघिल्लो वर्ष जुन त्यो भूकम्पले असर गरेको मान्छेहरूले राहतै पाएको छैनन् भने अझ फेरि अब जाजरकोटमा फेरि भूकम्पले धक्का दिएको छ। आज कति भयो, 2081 चैत 22 गतेको लगभग साँझको 8 बजेको समयमा फेरि भूकम्पले धक्का दिएर यसरी सब मान्छेहरू बाहिर बस्नु भएको छ होइन। एकदमै असर गरिरहेको छ। यसै यो भनेको जाजरकोट ठ्याक्कै अहिले बस पार्क, म बस पार्कमा विशेष कामले गर्दा मेरो फ्यामिली आउँदै थिइन्, त्यही भएर रिसिभ गर्न आएको। रिसिभ आउने क्रममा ठ्याक्कै मैले एकचोटि यो सबै तपाईँहरूलाई मैले यो भिडियो मार्फत देश विदेश रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जाजरकोटमा अझै पनि भूकम्पले धक्का दिन, अझै पनि भूकम्पले त्रास दिइरहेको छ। र तपाईँहरू पनि कोही जाजरकोटी सम्पूर्ण आमा बुवा दिदी तथा दाजुभाइहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि अलिकति सजग भएर बस्नुहोला, सचेत भएर बस्नुहोला भन्न चाहन्छु। यसरी सबै साथीहरू बाहिर हुनुहुन्छ है, भूकम्पले असर गरिरहेको छ।